ल आज चाहिँ हामी अब प्रिबोर्ड चलिरह अहिले, अनि अब बोर्ड पनि आउनु लागिरह, त्यही भएर रिभिजन अलिकति केही इम्पोर्टेन्ट कुराहरूको भनेर लिएर आएको छु है। अब फर्स्ट मैले ल्याएको छ वर्कसिटबाट है। वर्कसिटमा चाहिँ यो सबै एडिसनलको हो है। यो सबै एडिसनलमा दिएकोहरू हुन्छ। एडिसनलमा अब त्यो झुक्का हुन्छ कि एडिसनलमा कता राख्ने, डेबिट क्रेडिट कता कता राख्ने भनेर त्यो मैले लिएर आएको थिएँ। जस्तै अब डिभिडेन्ड दियो भने तल क्रेडिट हुन्छ, माथि त डेबिट हुन्छ, थाहा छँदैछ है। मैले तलको मात्रै हो यो, तलको चाहिँ तल चाहिँ के हुन्छ, माथि चाहिँ ठ्याक्कै यसको उल्टो हुन्छ भनेर थाहा छँदैछ। त्यही भएर डिभिडेन्ड भनेको क्रेडिट हुन्छ तल, माथि डेबिट हुन्छ। सप्लाइज एक्सपेन्सेस तल डेबिट हुन्छ, माथि क्रेडिट हुन्छ। कमिसन रिसिप्ट तल, कमिसन अर्न्ड तल डेबिट हुन्छ, अर्कोमा क्रेडिट हुन्छ उता। रिजर्भ तल क्रेडिट हुन्छ, रेन्ट एक्सपायर तल डेबिट हुन्छ, माथि उतापट्टि माथि चाहिँ क्रेडिटमा हुन्छ। एक्युड, अब एक्युड भनेको चाहिँ एक्युड रेन्ट, एक्युड इन्कम है, एक्युड सर्भिस भनेर चाहिँ हुनसक्छ, त्यो भनेको तल क्रेडिट हुन्छ, माथि डेबिट हुन्छ। क्लोजिङ स्टक भनेको दुइटैमा लाग्छ, भनेको डेबिट क्रेडिट दुइटैमा लाग्छ है। एडजस्टमेन्टमा प्रोभिजन फर ट्याक्स पनि दुइटैमा लाग्छ। इन्ट्रेस्ट पेबल है, त्यो पनि क्रेडिटमा लाग्छ तल है, माथि डेबिटमा लाग्छ। अथवा पेबलको सर्ट ठाउँमा कहिलेकाहीँ आउटस्ट्यान्डिङ भनेर नै आउनसक्छ है। पेबल सँगसँगै यहाँनिर हाम्रो आउटस्ट्यान्डिङ पनि हुनसक्छ। आउटस्ट्यान्डिङ पनि केमा जान्छ त, क्रेडिटमा जान्छ, माथि चाहिँ डेबिटमा जान्छ। मेनली भनेको त्यही हो। अर्को डिप्रिसिएसन एप्रिसिएसनहरू त सकिहालिन्छ, त्यो भनेको सही सही लगाएर हुन्छ। यो भनेको चाहिँ मेन हो कि मेन भएर चाहिँ मैले यो त्यति अलिकति छुट्याएर डेबिट क्रेडिट कता कता पर्छ भनेर चाहिँ भनेको। त्यसै गरी अब अर्को भनेको फर्फिचर। फर्फिचरको पनि मैले हेरेको छ। फर्फिचरमा डिस्काउन्ट र प्रिमियम आयो भने चाहिँ कता कता राख्ने भनेर झुकिँदो रहेछन् है। अर्को झुक्काउनु नै छ, किनभने फर्फिचर, रिइस्यु, ट्रान्सफर गरेर तिनवटा हुन्छ। मैले ट्रान्सफरमा चाहिँ किन डिस्काउन्ट प्रिमियम केही हुँदैन, त्यो भएर मैले लेखिनँ हो। अब यहाँनिर फर्फिचरमा फर्स्ट टाइम फर्फिचर हुन्छ है, फर्फिचर पछि रिसिप्ट हुन्छ अनि ट्रान्सफर हुन्छ। फर्फिचरमा हेर्ने हो भने यदि फर्फिचरमा चाहिँ डिस्काउन्ट छ भने चाहिँ क्रेडिट हुन्छ, प्रिमियम छ भने चाहिँ डेबिट हुन्छ है। डिस्काउन्ट छ भने चाहिँ क्रेडिट, प्रिमियम छ भने चाहिँ डेबिट हुन्छ। ल फेरि याद गर्ने, फर्फिचरमा डिस्काउन्ट क्रेडिट हुन्छ, तर एक्चुअलमा खासमा हामीले जर्नल इन्ट्रिजमा राख्दाखेरि चाहिँ डिस्काउन्ट चाहिँ डेबिटमा राख्छौँ। ल रिइस्युडमा चाहिँ हामीले ठ्याक्कै एक्ज्याक्ट जे हुन्छ त्यही राख्ने हो है। तर फर्फिचरमा चाहिँ उल्टो हुन्छ कि फर्फिचरमा डिस्काउन्ट आए क्रेडिट हुन्छ, प्रिमियम आयो भने डेबिट हुन्छ। ठ्याक्कै त्यसको उल्टो रिइस्युडमा चाहिँ डिस्काउन्ट आयो भने चाहिँ डेबिट हुन्छ, प्रिमियम आयो भने चाहिँ क्रेडिट हुन्छ। ल फर्फिचरमा यो कुरा चाहिँ याद राख्नुपर्छ। डिस्काउन्ट आयो भने कता हुन्छ, प्रिमियम आयो भने कता हुन्छ। रिइस्युडमा चाहिँ ठ्याक्कै हाम्रो जर्नल इन्ट्रिजमा रियल कुन राख्ने हो त्यही हुन्छ, अनि फर्फिचरमा चाहिँ उल्टो हुन्छ। ल यसको उल्टो हुन्छ फर्फिचरमा चाहिँ। यो फर्फिचरको कुरा पनि भयो है। अनि फर्फिचरको कुरा सकेपछि अर्को भनेको छ फाइनल अकाउन्टमा चाहिँ अलिकति इम्पोर्टेन्ट अझै अलिकति झुक्किनेहरू चाहिँ कता कता राखिन्छ भन्ने हो है। त्यसैले फाइनल अकाउन्टमा जस्तै calls in arrears, calls in advance भनेर आउँछ है। अनि कहिलेकाहीँ सर्ट टर्म लोन भन्नु र लोन भन्नु एउटै होला, तर कल्स इन एरियर र calls in advance, short term लोनहरू आयो भने चाहिँ यो भनेको चाहिँ लाइबिलिटिजमा हुन्छ है, लाइबिलिटी साइडमा हुन्छ ब्यालेन्स सिटको। अनि ट्रेडमार्क भनेको एसेट्स हो, इन्टेन्जिबल एसेट्स हो। एप्रिसिएसन भनेको कहिलेकाहीँ झुकिन्छ नि, डिप्रिसिएसन र एप्रिसिएसन आउन सक्छ। डिप्रिसिएसन आयो भने चाहिँ एक्सपेन्सेस हो, एप्रिसिएसन भनेको चाहिँ इन्कम हो। यदि डिप्रिसिएसन आयो भने चाहिँ हामीले कहाँ राख्छौँ, प्रफिट एन्ड लसको क्रेडिटमा, डेबिटमा राख्छौँ हो। अनि एप्रिसिएसन आयो भने चाहिँ हामीले प्रफिट एन्ड लसको क्रेडिटमा राख्नुपर्छ। ल ठ्याक्कै एप्रिसिएसन भनेको चाहिँ बढ्नु हो, डिप्रिसिएसन भनेको चाहिँ घट्नु हो क्या। त्यही भएर यो भयो तिनवटाको है। अब अर्को भनेको छ अब हाम्रो ल अर्को चाहिँ मैले बुकबाट ल्याएको छु एउटा यो store ledger account under weightage average method चाहिँ पर्पेचुअलको है। पर्पेचुअल भनेको चाहिँ टेबल हो, अनि त्यहाँबाट अर्को भनेको अर्को चाहिँ नन टेबल हुन्छ है। पिरियडिक भनेको चाहिँ नन टेबल, अनि भनेको टेबल बनाउनु पर्दैन पिरियडिकमा चाहिँ, पर्पेचुअलमा चाहिँ टेबल बनाउनु पर्छ। पर्पेचुअलको पनि यो वेटेज एभरेज मेथड है। यसमा चाहिँ के कस्तो अलिकति सजिलो छ यो अर्को भन्दा नि, अझ फिफो लिफो भन्दा नि यो वेटेज एभरेज सजिलो हुन्छ। जस्तै क्वेसन यहाँ छ हो, फर्स्ट टाइम के भनेको छ, ब्यालेन्स इन ह्यान्ड भनेको छ हो, 300 युनिट प्राइस पनि दिएको छ। ब्यालेन्स राख्थ्यौँ हामीले यहाँनिर 300 र 2 गरेर राख्थ्यौँ मल्टिप्लाई गरेर हो। अनि अब अर्को छ पर्चेस, पर्चेस कति छ 200 र 2.20 छ नि त। पर्चेसमा रिसिप्टमा राख्थ्यौँ 200 र 2.20 गर्दाखेरि 440 आयो हो। अब यो र यो जोड्दाखेरि 300 र 200 जोड्दाखेरि 500 आयो। अब यहाँनिर चाहिँ के चाहिँ दिएको हुँदैन भन्दाखेरि हाम्रो इस्युडहरू हुन्छ नि, इस्युडमा चाहिँ तल अब यो रेट दिएको हुँदैन क्या, हाम्रो पर्चेजहरूमा दिएको हुन्छ, पर्चेस रिसिप्टहरूमा दिएको हुन्छ, तर इस्युडमा चाहिँ रेट दिएको हुँदैन। हामीले इस्युडको रेट चाहिँ निकाल्नुपर्छ। कसरी निकाल्ने भन्दाखेरि ल हाम्रो यहाँनिर यो र यो जोडेर त यहाँ राख्ने थाहा छँदैछ, 300 र 200 जोडेर 500 भयो।
अनि अब कसरी चाहिँ अनि 440 र 600 जोडेर नि 1040 राख्ने। अब यो रेट चाहिँ कसरी निकाल्ने भन्दाखेरि यही 1040 डिभाइड बाई 500 यहीँ गरेको छ, यहीँ गरेको छ हेरौँ है। 1040 divide by 500, unit unit जोडेर युनिट युनिटको चाहिँ तल अनि एमाउन्ट एमाउन्ट चाहिँ माथि के हो। 440 र 600 जोडेर 1040 आयो। अनि युनिट चाहिँ 300 र 200 जोडेर 500 गरेर हाम्रो डिभाइड गर्दाखेरि 2.08 आयो। अब 500 र यहाँ चाहिँ रेटमा चाहिँ त्यही 2.08 राखेर 1040 आउँछ। अनि अब इस्युडमा चाहिँ अब हो त्यही यही रेट राख्ने हो कि इस्युडमा चाहिँ हाम्रो दिएको चाहिँ हुँदैन नि त्यहाँनिर। अनि इस्युडमा चाहिँ त्यही रेट राख्ने हो। अनि इस्युडको कति छ हाम्रो 150 छ हो। 150मा 2.08 गरेर 312 हो। फेरि यो र यो के गर्ने घटाउनुपर्छ। इस्यु पर्चेसमा एड गर्ने, इस्युडमा घटाउनु त थाहा छ। 500मा 150 घटाउँदाखेरि 350, रेट के 2.80 हो। तर 2.80को सका फेरि अर्को के छ पर्चेस छ 200, यसको चाहिँ रेट छ हो। अब यसको रेट दिएपछि पर्चेसको 2.30 नै राख्ने। पर्चेसमा 200 इन्टु 2.30 रेट गर्दाखेरि 460 आउँछ। अब यो गरिसकेपछि अब फेरि के गर्नुपर्छ, यसलाई प्लस गर्नुपर्छ। 350 र 200 गर्दाखेरि 550 आउँछ। 550 आएपछि फेरि यसको रेट त छैन नि त, अब यसको यही रेट राख्न मिलेन नि त। अनि त्यहाँबाट अनि फेरि एड गर्ने 728 र 460 गर्दाखेरि यहाँनिर आउँछ। अनि त्यो बाई अनि कुन गर्नुपर्छ त, यहाँको रेट 350 र अनि यहाँको रेट 200 गर्ने हो। अनि 460 र 728 divide by 200 plus 350, 350 गरेर चाहिँ 2.16 आउँछ। अनि त्यही भएर अनि यहाँनिर 550 इन्टु 2.16 गर्दाखेरि 1186 आयो हो। त्यस्तै गरी इस्युडमा पनि अब जबसम्म अब अर्को पर्चेस आउँदैन नि, अब यहाँ दुइटै इस्युड छ हो, पर्चेस त सिधै तल छ, रेट त अर्को पर्चेस मात्रै छ। दुइटै इस्युडसम्म यही रेट मात्रै 2.16 रेट गर्ने क्या तलसम्म इस्युडसम्म। त्यहाँबाट इस्युड आयो, इस्युडमा 550 150 घटाउने गर्दाखेरि 400 आउँछ। 400मा अब फेरि 2.16 राख्ने, फेरि 400बाट कति छ अर्को 200 छ इस्युडमा, फेरि 200 इस्युड घटाउने, फेरि 2.16 रेट राख्ने। अनि त्यहाँबाट फेरि अर्को पर्चेस आयो, पर्चेसमा चाहिँ रेट कति छ 2.40 छ। अब 2.40 भएपछि 2.40 नै राख्ने। अनि 2.40 भएपछि फेरि यतापट्टि त त्यही राख्न मिलेन, फेरि के गर्नुपर्छ 432 plus 432 plus 480 गर्ने, डिभाइड बाई फेरि यसको युनिट 200 प्लस 200 गर्ने। अनि डिभाइड गरेपछि कति आउँछ 2.28 हाम्रो रेट आउँछ हो। अनि फेरि 400 इन्टु 200मा 200 जोड्यो भने त पर्चेसमा त्यो 400 आएको, 400 इन्टु 2.28 गरेर अनि 912 आउँछ फेरि हो। तर फेरि अर्को के छ इस्यु छ, अब अर्को पर्चेस नआउन्जेलसम्म के हुँदैन, रेटै हुँदैन। अनि त्यही भएर 2.28 रेटले नै फेरि यहाँनिर मल्टिप्लाई गर्ने, इस्यु भएपछि घटाउनुपर्छ। 400मा 150 घटाउँदा 342 आउँछ, I mean 250 आउँछ। अनि यो त मल्टिप्लाई गरेर आएको 250 आउँछ, 250 नि 2.28ले नै मल्टिप्लाई गरेर अनि यतिमै सकाइदिने हो। रेट निकाल्न चाहिँ आउनुपर्छ यहाँनिर मेन वेटेज एभरेज भनेको चाहिँ रेट के के को दिएको हुन्छ, पर्चेसहरूको दिएको हुन्छ, हाम्रो इस्युडको चाहिँ रेट निकाल्नुपर्छ। इस्युडको रेट निकाल्ने मैले सिकाइहालेँ हो। यति गरेको चाहिँ वेटेज एभरेज चाहिँ बुझ्दैन भने फेरि एउटा गरेरै चाहिँ देखाउँला, अहिले चाहिँ मैले यसरी नै देखाइदिएँ है। अनि अब अर्को भनेको मैले कुन गरेको छ अर्को भनेको चाहिँ मैले यहाँ टपिक यतिकै लेखेको थिएँ। अर्को भनेको चाहिँ कस्ट सिट छ एउटा। कस्ट सिटमा नि अलिकति झुक्किने के छ भन्दाखेरि जस्तै यो सेल्सको युनिटहरू दिएको छ क्या, युनिटहरू कसरी निकाल्ने भन्ने थियो है। अब मसित क्वेसन त अहिले यसको भएन, मैले एन्सर मात्रै गरेँ, क्वेसन हेर्नै पर्छ, मसित क्वेसन चाहिँ छैन अहिले है। त्यही भएर यहीँबाट क्वेसन थियो मलाई, के क्वेसन आएको थियो भन्दाखेरि युनिट छ यहाँनिर, युनिट कसरी निकाल्ने भनेको थियो। पहिला सुरु हामीले के निकाल्ने यहाँसम्म के छ भन्दाखेरि यहाँसम्म त सबैले बुझ्छ होला, यहाँसम्म केही युनिटै निकाल्नु पर्ने छैन, कस्ट सिटको सिधै गर्दै आउने हो, यहाँसम्म केही त्यस्तो गाह्रो छैन। जस्तै कि यहाँनिर अब ओपनिङ स्टक अफ फिनिस गुडमा चाहिँ यहाँनिर चाहिँ रेट देखाए, रेट I mean के अमाउन्ट दिएको छैन चाहिँ युनिट छ कि हो, युनिट दिएको हुनाले अब यहाँनिर हामीले निकाल्नुपर्छ कि, त्यसको लागि चाहिँ मैले यहाँनिर गरेको छु। हाम्रो यो ओपनिङ स्टकको त हाम्रो यहाँनिर दिएको थियो रेट के अरे युनिट दिएको थियो 600 भनेर, तर क्लोजिङ स्टकको दिएको थिएन, त्यो हाम्रो क्लोजिङ स्टकको निकाल्नुपर्छ। क्लोजिङ स्टकको निकाल्नलाई चाहिँ हाम्रो एउटा फर्मुला छ हो, opening stock plus production unit minus sales unit गर्नुपर्छ। हाम्रो ओपनिङ स्टक 600 मैले भनेको दिएको छ, हाम्रो क्वेसनमै प्रोडक्सन युनिट भनेर 2400 दिएको छ। यो भनेको युनिट है, यो भनेको अमाउन्ट होइन कि यो भनेको चाहिँ युनिट होला, युनिट मात्रै हो। त्यही भएर अनि प्रोडक्सन युनिट त्यही दिएको थियो 2400 र सेल्स युनिट पनि दिएको थियो हो। अनि योबाट यति गर्दाखेरि चाहिँ 1000 युनिट चाहिँ हाम्रो के आयो, क्लोजिङको आयो। हामीले यहाँनिर के गर्यौँ, 1000 राख्यौँ, मल्टिप्लाई गऱ्यौँ। अब यो पछाडिको रेट कसरी निकाल्ने त, यो रेट निकाल्नुपर्छ है। कस्ट अफ प्रोडक्सन पर युनिटको रेट निकाल्नुपर्छ जे भयो नि है।
अनि हाम्रो कस्ट अफ प्रोडक्सन 30400 कहाँबाट आएको भन्नु होला, हाम्रो यहाँसम्म आइसकेको छ है। कस्ट अफ प्रोडक्सनको यहाँसम्म त सजिलै छ, माथिसम्म 3,04,000 आइसकेको छ। डिभाइड बाई अनि प्रोडक्सन युनिट हाम्रो आएको थियो 2400 गर्दाखेरि 126.6 चाहिँ हाम्रो रेट आयो हो। अब त्यसले नै अब मल्टिप्लाई गरिदिने हो कि 126.6 दुइटै मल्टिप्लाई गरिदिने, अनि यो क्लोजिङ स्टक चाहिँ लेस गरेर यहाँ आउँछ। अब सेलिङमा चाहिँ अब अर्को एउटा झुकिनु भएको थियो, सेलिङमा नि युनिट मात्रै थियो, यो 1 युनिट मात्रै थियो सेलिङमा है। सेलिङमा हाम्रो यो 1 युनिट मात्रै थियो। अब यो चाहिँ केसँग मल्टिप्लाई गर्ने भन्दाखेरि हाम्रो सेलिङ एक्सपेन्सेस निकाल्नलाई चाहिँ यो 2000 चाहिँ कहाँबाट आयो भन्नु होला। 2000 भनेको चाहिँ हाम्रो त्यहाँनिर सेल्स युनिट भनेर दिएको थियो कि मैले यहाँनिर सेल्स युनिट भनेर 2000 राखेको छु। जहिले पनि सेलिङ निकाल्नको बेलामा जहिले पनि सेलिङ एक्सपेन्सेसमा युनिट दिएको छ भन्दाखेरि सेल्स युनिट इन्टु सेलिङ एक्सपेन्सेसको युनिट है, भनेको 2000 इन्टु 1 दिएको छ है त्यहाँनिर हाम्रो गरेर 2000 आएको हो। त्यसरी 2000 आएको, त्यसरी 2000 हाम्रो यहाँनिर लेखेको यहाँसम्मको भयो, यहाँसम्मको बुझ्यो। अब यति गरेपछि होइन हाम्रो टोटल कस्ट आउँछ। टोटल कस्ट चाहिँ अब प्रफिट पनि झुकिन्छ नि कति धेरै, अब कुन के भनेको बेलामा केबाट निकाल्ने भनेको छ नि, यस्तो बेलामा चाहिँ अब प्रफिट निकाल्ने बेलामा 20% प्रफिट भनेको छ। अब यसको 20% प्रफिट निकाल्नु पऱ्यो हो। यसको 20% प्रफिट निकाल्ने बेलामा चाहिँ हामीले, ए सरी मैले यहाँनिर सेल्सको भनेको थिएँ के अरे है, यदि मैले एउटा मिलाएँ यहाँनिर, यदि हाम्रो चाहिँ प्रफिट अन सेल भन्यो भने चाहिँ, प्रफिट अन सेल भन्यो भने चाहिँ प्रफिट बाई 100 माइनस 20 गर्नुपर्छ हो। 20 भनेको मतलब जति पर्सेन्ट भनेको छ नि त्यति पर्सेन्ट गर्नुपर्छ। अनि यदि प्रफिट अन कस्ट भन्यो भने चाहिँ 100 हन्ड्रेडमै गर्नुपर्छ, तर माथि कति प्रफिट छ त्यति बाई हन्ड्रेडै गर्नुपर्छ हो, त्यति बाई हन्ड्रेडै गर्नुपर्छ। यदि अनि अन सेल भन्यो भने चाहिँ माइनस कति प्रफिट भनेको छ त्यति गर्नुपर्छ ल। यो चाहिँ याद राख्नु, अन कस्ट भन्यो भने चाहिँ हन्ड्रेडै गर्ने, अन सेल भन्यो भने चाहिँ माइनस प्रफिट गर्ने ल, त्यस्तै चाहिँ निकाल्नुपर्छ। अनि हामीले अन सेल भनेको थियो, त्यही भएर माइनस गरेर अनि मैले सेल्स यति निकालेँ। यति याद गर्ने। यो युनिट निकाल्न अलिकति गाह्रो खालको हो, तर युनिट सजिलै हुन्छ निकालेपछि है। केबाट निकाल्नुपर्छ फर्मुला याद हुन्छ। धेरै जस्तोमा कहिलेकाहीँ ओपनिङ स्टक मात्रै दिएको हुन्छ, क्लोजिङ स्टक दिएको भने यदि ओपनिङ स्टक दिएको छैन भने पनि यसरी नै निकाल्न सकिन्छ ल, यसरी नै निकाल्न सकिन्छ है। क्लोजिङ स्टकमा एउटा न एउटा दिएर हुन्छ, अनि क्लोजिङ स्टकको दिएको हुन्छ, क्लोजिङ स्टकबाट इजिकल्स टु अनि ओपनिङ र प्रोडक्सन र सेल्स, यो चाहिँ याद राख्नु, opening plus production minus sales भनेर चाहिँ निकालौँ, क्लोजिङ स्टक निकाल्नु अनि रेट निकाल्न नि याद गरौँ, cost of production by production unit हो। अनि जहिले पनि सेलिङमा गएको, जहिले पनि सेलिङ एक्सपेन्सेसमा चाहिँ सेल्स युनिटले नै मल्टिप्लाई गर्नुपर्छ ल। यति मैले गरेँ आज, अब अरू केही भए सोधौँ है त ल।